हिजो चाहिँ सारा सकियो, हातमा यसरी प्वाल परियो। आज चाहिँ अब आलि लगाउन जाँदैछ। केटाकेटी टन्नै छन्, दिदी भान्जीहरू। यसमा पनि यस्तो भइरहेछ। यस्तै हो, वर्षभरि काम नगरेर बसेपछि एक्कासी काम गर्दाखेरि खुट्टाको हालत पनि त्यही छ, हातको हालत पनि त्यही छ। खानेपानीको मुहान छ यहाँ, मूल हामीले पानी खाने ठाउँ नै यही हो। पानी त खानु पर्यो। घामले त्यसरी डढियो कि कुरै नगरौँ, अनुहार कालो भएको छ। यो साइडमा यस्तो छ अनि यो साइडमा यस्तो छ, गजब भएको छ। हिजो छाउँदाखेरिको टोपी यस्तो भएको छ। आज फेरि अलिकति अनुहार होइन, कालो अनुहार होइन, अलिकति सेप त हुन्छ कि भनेर टोपी लगाउनु। अरू त के भन्थ्यो र, क्याप सेप। हरियो छ खोलाहरू। हिजो आउँदाखेरि त पुरै हरियै थियो, आँप खसेर। आज चाहिँ त्यति त रहेनछ। के खानु यस्तो यो कुरो माथि छ, तर मजाले खोले। खोइ आँप खसिरहेको छ, टाउकोमा लाग्यो फेरि डुबेला गइला खोलेको। कोठा खेत दिदीहरू खेत, माथि लेखाको खेत अलि ढिलो रोपाइ हुन्छ। हाम्रो चाहिँ यहाँ दिदीहरू खेत गोरुसँग कराउँदा कराउँदै स्वर पनि चेन्ज भएको छ। जस अलि हुन्छ नि म्याच्योर भए जस्तो देखिन्छ कि दिदी यस्तो भएर। आलि हालै चलिरहेछ हाम्रो।
सागोदेखि वो तल त्यो बोरसम्म बिचमा छ अरे। कसको? पाहुना बेचेर
नै नै हाम्रो मात्रै हुन्छ। यहाँका मान्छेहरू लेखेर कोहीबाट उता साउनै छ।